फाइनली गाइज, फाइनली मल्दोबामा हामी, केटाहरूसँग मल्दोबामा हामी। फाइनली गाइज हेर्नुहोस्, केटाहरू यता घुमिरहेछन् र केटाहरू डेन्जर छन्, केटाहरू उता सुट गरिरहेछन्। फाइनली गाइज मल्दोबा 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 हेर्नुहोस् गाइज, लुक एट सिमी। यस्तो छ हेर्नु त, जङ्गल जङ्गल डेन्जर छ, जङ्गल डेन्जर छ यार। भुसुना पनि यार, मच्छर पनि थोरै छैन यार, मच्छर पनि थोरै छैन। लुक एट सिमी।
घाम लागेको बेलामा दामी देख्छ क्या, आज त पुरै पानी पर्न लागिरहेछ अनि। है घाम यो छुट्टीको बेलामा घाम लागेको बेलामा आउनुपर्छ क्या।
बेलामा आयो भने चाहिँ खतरा देखिन्छ
यहाँबाट उता डाँडामा जाउँ होइन, त्यो डाँडामा के
हेर्नुहोस् गाइज,
त्यहाँबाट अनि फर्केर आउने।
हेर्नुहोस्, फर्केर आउने कि उता जाने, उता तलतिर झर्ने। कति बजे केटा हो? 6 बज्न लागेछ। मालदोबामा घुमिरहेछौँ guys.
Moldova Moldova Moldova
Look at Simi.
भनेन पहिला केटाहरूले।
सुरुमा भनेको त्यही हो।
भेडाहरू हेर्नु उता, भेडाहरू।
मैले त उसको भ्लगै हेर्दै हेर्दैन, कहिले हेर्दैन मैले। हाम्रो साह्रो
लुक एट सिमी।
कस्तो पानीको पनि नखोल्ने क्या, यो गाडी हिँडेको चाहिँ अटोमेटिक बाटो हुँदो रहेछ क्या।
त्यस्तै छ त नि, कहाँ भयो यहाँ ठुल्ठुलो पानी पर्छ
केटाहरू हिँडिरहेछन् फाइनली गाइज मल्दोबामा।
त्यो पनि यस्तोमा खोल्नु नि, त्यो डाँडामा खोल्सामा खोल्ने भनेको हो।
लुक एट सिमी।
त्यो बनाएको त्यसमा त डाइरेक्ट पानी परेर सिद्धिहाल्छ, पुगिहाल्छ, गएर गएर पुगिहाल्छ।
बाटो हेर्नु न, बाटो,
त्यो जङ्गलभित्र के गर्नु
गाउँ जाने बाटो, गाउँ जाने बाटो केटा हो, गाउँ जाने बाटो।
ए सबै
यो त जङ्गलै जङ्गल छ, ठुलो जङ्गल, घना जङ्गल।
जङ्गल रहेछ यार,
हामी घना जङ्गलमा छौँ गाइज, फाइनली गाइज घना जङ्गलमा।
पाखाभरि सबै जय घाँस। टिप्लेले लगाएको थियो नि खेतमा जय घाँस, सबै हेर्ने यो सबै पाखै सबै जय घाँस, यो सबै घाँस।
घाँस, घाँसै घाँस,
फोहोर फाल्ने ठाउँ क्या
घाँसै घाँस।
छैन रहेछ नि यो त, अब अर्को गाउँ जाने रहेछ, यहाँदेखि फर्किनु पर्ने रहेछ हामी।
अर्को गाउँ जाने रहेछ।
ए कुखुरा हेर, कत्रो कत्रो कुखुरा हो, कुखुरा हेर नि त्यहाँ।
कुखुरा किन्नु आउनुपर्छ केटा, पैसा छैन, नभए एउटा कुखुरा किनेर लानुपर्थ्यो नि त।
आमामा यहाँ यता पनि दामी रहेछ यार ठाउँ त, यहाँबाट बस्नु पर्ने रहेछ यार।
कुखुरा छैन गाइज, कुखुरा किनेर लानु पर्थ्यो। कुखुराको मासु
ए भाइ उता नजा, कुकुरले हाल्न आइरहेछ।
मिठो हुन्छ, के कुकुरले हान्छ भने। डाँडा रमाइलो रहेछ नि त।
उता नजाने भने कुकुर टोक्छ।
यो रुख चाहिँ के खालको रुख हो के? कुखुरा पनि पाल्दो रहेछ गाइज। पुरा यस्तो छ त नि गाउँ त गाउँै। यो ठाउँमा घर बनाउनु पाए पनि हुन्थ्यो नि, यो डाँडामा साह्रै रमाइलो हुन्थ्यो। जङ्गल पनि जङ्गलै छ, तर यो कुन खालको रुख हो? घाँस चाहिँ नेपालमा होइन, घाँस चाहिँ धेरै खाने खालको कि नखाने खालको गाईले। फाइनली केटाहरू हिँड्यो, अब हामी फर्केको गाइज।